नमस्ते, म डिआरजी सुमन, स्वतन्त्र पत्रकार। म नेपालकै पहिलो अनलाइन साइट अर्घाखाँची.com समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुखको रूपमा कार्यरत छु र म पेसाले स्वतन्त्र पत्रकारिता गर्दै गर्दा म कुनै पनि राजनीतिक पार्टीलाई गाली पनि नगरिकन, माया पनि नगरिकन, अर्थात् घृणा पनि नगरिकन र त्यसलाई बढी चाहिँ चढाएर पनि नभएर जो छ रियालिटी विषयवस्तुलाई बाहिर ल्याउने गरी पत्रकारिता गरेको छु। र मेरो पत्रकारितालाई लिएर कोहीले राम्रो भन्नुहुन्छ, कोहीले खराब भन्नुहुन्छ। म खराबहरूलाई साइड लगाउँदै जान्छु, राम्रोहरूलाई सम्मान गर्दै जान्छु। मैले पत्रकारिता गर्ने व्यक्तिहरूलाई स्वतन्त्र रूपमा पत्रकारिता गर्नुहोस्, कसैको पनि चाप्लुसी पत्रकारिता नगर्नुहोस्, पैसामा नबिक्नुहोस् र खराब कुराबाट टाढा रहनुहोस्, राम्रा कुरा सिक्नुहोस्। हौसला हामीबाट चाहियो भने हामी दिन्छौँ। म पत्रकारिता गर्दै गर्दा झन्डै 2 दशकभन्दा बढी यानि कि 25 वर्ष वरिपरिको क्षेत्रमा मैले पत्रकारिता गर्दैछु उमेरले पनि। र 25 वर्षको पत्रकारितामा म नेपालदेखि अमेरिकासम्मको पत्रकारिता गरिसकेको छु। म पैसै कमाउनका लागि, प्रशस्त पैसा कमाउनका लागि पत्रकारितामा आएको होइन। र नेपालको सुदूरपश्चिमदेखि लिएर पूर्व मेचीसम्मको सबै क्षेत्रमा आफ्नो प्रत्यक्ष उपस्थिति पनि जनाएको छु। अनि त्यति मात्रै होइन, मैले आफ्ना प्रतिनिधिहरू त्यो ठाउँमा राखेको छु। विश्वको विभिन्न देशहरूमा मेरो आफ्नै प्रतिनिधि छ। अर्घाखाँची.com का हाम्रा प्रतिनिधिहरू हुनुहुन्छ। त्यति मात्रै नभएर डिआरजी सुमन फ्यान्स क्लब एउटा पछिल्लो समयमा एउटा संस्था आएको छ र त्यो संस्थाले पनि विश्वका विभिन्न ठाउँमा काम गर्दै गएको छ। तसर्थ हामीसँग जोडेर काम गर्न चाहनुहुन्छ भने मलाई तपाईँले बिहानको 7 बजेदेखि साँझको 7 बजेसम्म मेरो वाट्सएप, भाइबर, इमो र आइएमई मार्फत सबै भाषामा कुराकानी गर्नका लागि, निसन्देह रूपमा कुराकानी गर्नका लागि जोडिन सक्नुहुन्छ। +977 9847330480 मा। त्यसको साथसाथै info@arghakhanchi.com, drsuman@arghakhanchi.com पनि डिआरजीसँग सम्पर्क गर्न सकिन्छ। मैले सामाजिक सञ्जालमा भाइरल हुनका लागि यी चिजहरूको प्रयोग गरिराखेको छैन, यी शब्दहरूको प्रयोग गरिराखेको छैन। म आफैमा भाइरल छु या छैन तपाईँले हेर्ने कुरा हो, तर त्यहाँ डिआरजीलाई धेरैले चिन्नुहुन्छ, यही नै खासियत हो। तसर्थ केही सिक्नु छ, केही बुझ्नु छ, केही जान्नु छ भने मसँग आउनुहोला। तपाईँको पद, प्रतिष्ठा, पैसा र रूपलाई लिएर मसँग सम्बन्ध स्थापित वा विस्थापित गर्ने प्रयास कसैले नगर्नुहोला, यो मेरो आग्रह हो। र तपाईँलाई यी पत्रकारितासँग जोडिएर, सामाजिक कामसँग जोडिएर कुनै विषयमा कुराकानी गर्न मन छ भने मसँग समय माग्नुहोला, म तपाईँसँग कुराकानी गर्नेछु। तपाईँहरूलाई सायद तपाईँले अपेक्षा गरे बमोजिमको सहज साथी नबने होला, सायद धेरैलाई त्यो दुःख पनि लाग्न सक्छ। कतै तपाईँले फलो गर्दै गर्दा मैले फलो ब्याक नलिएको, तपाईँले राम्रै रेस्पेक्ट गर्दै गर्दा मैले रेस्पेक्ट नदिएको अवस्था पनि भयो होला। त्यसप्रति चाहिँ तपाईँले मेरो पत्रकारितामा कति र मेरो सामाजिक काममा कति इँटा थप्नुभयो त्यसलाई चाहिँ प्रभाव पार्छ। मेरो नजरमा सानो केटाकेटीदेखि लिएर धेरै ठुलो मान्छे सबै एउटै हुनुहुन्छ। तसर्थ कसैलाई खराब लाग्न सक्छ, कसैलाई सही लाग्न सक्छ, जसलाई जस्तो लाग्छ म त्यसको लागि त्यस्तै रहन्छु। तसर्थ मैले फलो ब्याक गर्छ अथवा गराउनु पर्छ भन्ने कुरामा लाग्नुहुन्छ भने त्यही अनुसारको व्यवहार गर्नुहोस्। मैले तपाईँ ठिक लागेको कारणले फलो गरेको हो, तपाईँले फलो ब्याक दिनुहुन्छ भने फलो गरे होइन। तपाईँले पनि मेरो काम ठिक लाग्छ भने फलो गर्नुहोस्। मैले तपाईँलाई ठिक माने भने फलो ब्याक दिन्छु, मैले ठिक मानेन भने फलो ब्याक दिँदैन। यो टिकटकको नियम लागु हुन्छ र त्यो मेरो टिकटकको होइन, ठ्याक्कै मेरो जीवनसँग पनि त्यही मेल खान्छ। तसर्थ तपाईँको घर बिगारेर, तपाईँको व्यवसाय बिगारेर, तपाईँको मनस्थिति बिगारेर, तपाईँको परिस्थिति बिगारेर मसँग सम्बन्ध नगरिदिनु होला। तपाईँलाई दुःख पर्छ, किनकि म भोकै हिँड्न सक्छु, धेरै कठिनमा हिँड्न सक्छु, धेरै गाली सहन सक्छु, धेरै पिटाइ खान सक्छु, धेरै पिट्न पनि सक्छु र आवश्यकता अनुसार हरेक वातावरणमा चाहिँ घुलमिल हुन सक्छु। सत्यता, न्याय र समाजको विकासका लागि आवश्यक पर्ने सबै कदमहरू चाल्न म तयार हुने भएको कारणले गर्दा तपाईँ यो परिस्थितिसँग चाहिँ जुझ्न सक्छु भन्ने जस्तो लाग्छ भने मात्रै मसँग मित्रता कायम गर्नुहोला। अन्य रिपोर्ट पनि ल्याउनेछु। यो रिपोर्टलाई मैले यहाँनिर बन्द गर्न चाहन्छु। नमस्ते।